नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ नेपालको भूगोलबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछौँ। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छु है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, नेपालमा चीनलाई मात्र छुने जिल्ला चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 13वटा, 25वटा, 27वटा, 15वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालमा चीनलाई मात्र छुने जिल्ला कतिवटा छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, 13वटा रहेका छन् है त। नेपालमा चीनलाई मात्र छुने जिल्ला भनेका चाहिँ कतिवटा रहेका छन् त? 13वटा रहेका छन् भने त्यसै गरी साथीहरू तपाईँले चाहिँ यो प्रश्नलाई चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ भेन डायग्रामबाट चाहिँ बुझ्नु पर्यो है त। अब एकैछिन यता हेर्नुहोस् है त। सुरुमा हामी यहाँनिर सानो भेन डायग्राम गराउँछ है त। सुरुमा हामी यहाँनिर सानो भेन डायग्राम गराऊँ है त। यो तपाईँको भारत भयो है, आई लेख्छु म इन्डिया भनेर। त्यसै गरी यो भनेको तपाईँको चीन, म सी भनेर चाहिँ डिनोटेट गर्छु है त। अब चाहिँ तपाईँले यहाँनिर के हेर्नु पर्यो भन्दाखेरि भारत र चीनलाई दुवैलाई छुने जिल्ला भनेका चाहिँ कतिवटा रहेका छन् त? दुईटा है त। कतिवटा रहेका छन् त साथीहरू? दुईटा रहेका छन्। कतिवटा रहेका छन् भन्दाखेरि चाहिँ दुईटा। ल, यहाँनिर अलिक धेरै केरमेट भयो, तपाईँले चाहिँ बुझ्नु होला है त। दुईवटा रहेका छन् है त। भारत र चीन दुवैलाई छुने जिल्ला भनेका चाहिँ दुईवटा रहेका छन्। कुन कुन हुन् त? दार्चुला र ताप्लेजुङ है त। दार्चुला र ताप्लेजुङ, दार्चुला र ताप्लेजुङ, दार्चुला र के त? ताप्लेजुङ है त, ताप्लेजुङ है त। भारत र चीन दुवैलाई छुने जिल्ला भनेका चाहिँ दुईवटा, भारत र ताप्लेजुङ भयो है त। त्यसै गरी भारतलाई छुने जिल्ला भनेका चाहिँ कतिवटा त? 25 प्लस 2वटा गरेर 27वटा भयो है त साथीहरू। 25 प्लस 2 है त। 25 प्लस 2 गरेर जम्मा कति? 27वटा है त। 27वटा भनेका चाहिँ तपाईँको चाहिँ भारतलाई छुने जिल्ला। त्यसै गरी भारतलाई मात्र छुने जिल्ला कति हुन् भनेर सोध्यो भने चाहिँ कति त? 25वटा है त। भारतलाई मात्र छुने जिल्ला भनेका चाहिँ 25वटा। त्यसै गरी भारतलाई छुने जिल्ला भनेका चाहिँ 25 प्लस 2 गरेर कति? 27वटा भयो है त। त्यसै गरी चीनलाई छुने जिल्ला कतिवटा त? चीनलाई छुने जिल्ला भनेको तपाईँको 13 प्लस 2 गरेर कतिवटा भए? 15वटा है त। 15वटा। यो भनेको चाहिँ चीनलाई है त। चीनलाई छुने जिल्ला भनेका चाहिँ कतिवटा? 13 प्लस 2 गरेर कति? 15वटा भए। त्यसै गरी चीनलाई मात्र छुने जिल्ला कति हुन् भनेर सोध्यो भने चाहिँ कति भन्नु पर्यो त? 13वटा भनेर चाहिँ बुझ्नु पर्यो है त साथीहरू। एकचोटि फेरि हेर्नुहोस् है त। चीन र भारत दुवैलाई छुने जिल्ला भनेका चाहिँ कतिवटा? दुईवटा, दार्चुला र ताप्लेजुङ। त्यसै गरी तपाईँको भारतलाई छुने जिल्ला भनेका चाहिँ 25 प्लस 2 गरेर जम्मा 27वटा। भारतलाई मात्र छुने जिल्ला भनेका चाहिँ फेरि कतिवटा त? 25वटा। त्यसै गरी चीनलाई छुने जिल्ला भनेका चाहिँ 13 प्लस 2 गरेर जम्मा 15वटा र चीनलाई मात्र छुने जिल्ला भनेका चाहिँ फेरि कतिवटा त? 13वटा भयो है त। त्यसै गरी यसमा चाहिँ तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि भारत र चीन दुवैलाई नछुने जिल्ला भनेका चाहिँ कतिवटा त? 37वटा है त। भारत र चीन दुवैलाई नछुने जिल्ला भनेका चाहिँ कतिवटा हुन् त? 37वटा है त। ल, यसरी चाहिँ तपाईँले चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त। एकचोटि फेरि प्रश्न चाहिँ सुन्नुहोस् है त, म सरसर भनिदिन्छु है त। नेपालमा चीनलाई मात्र छुने जिल्ला चाहिँ कतिवटा छन् त? कतिवटा भन्दाखेरि चाहिँ 13वटा रहेका छन् भने त्यसै गरी चीनलाई छुने जिल्ला चाहिँ कतिवटा त? चीनलाई छुने जिल्ला भनेका चाहिँ फेरि कतिवटा त? 13 प्लस 2 गरेर कति? 15वटा। भारतलाई छुने जिल्ला भनेका चाहिँ कतिवटा त? 25वटा है त। भारतलाई छुने जिल्ला भनेका चाहिँ फेरि कतिवटा? 25वटा, 25वटा है त। ए सरी, भारतलाई छुने जिल्ला भनेको चाहिँ तपाईँको 27वटा है त। 25 प्लस 2 गरेर कति? 27वटा भए। भारतलाई मात्र छुने जिल्ला भनेका चाहिँ कतिवटा त? 25वटा है त। भारतलाई मात्र छुने जिल्ला भनेका चाहिँ 25वटा। भारतलाई छुने जिल्ला भनेका चाहिँ फेरि कति त? 25 प्लस 2 गरेर कति? 27वटा हुन् भने त्यसै गरी तपाईँको भारत र चीन दुवैलाई नछुने जिल्ला भनेका चाहिँ कतिवटा छन् त? 37 वटा है त। भारत र चीन दुवैलाई नछुने जिल्ला भनेका चाहिँ टोटल कतिवटा? 37 वटा है त। भारत र चीन दुवैलाई छुने जिल्ला चाहिँ कति त? दुईवटा, दार्चुला र ताप्लेजुङ है त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ हजुरहरूले चाहिँ क्लियर हुनु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, चीन र भारत दुवै देशलाई छुने प्रदेश चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 2वटा, 3वटा, 4वटा, 5वटा गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चीन र भारत दुवै देशलाई छुने प्रदेश चाहिँ कतिवटा छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 4वटा रहेका छन् है त। चीन र भारत दुवै देशलाई छुने प्रदेश भनेका चाहिँ कतिवटा छन् त? 4वटा रहेका छन् है त। तपाईँले चाहिँ यो प्रश्नलाई पनि बुझ्नको लागि चाहिँ भेन डायग्रामबाट चाहिँ हेर्नु पर्यो है त। एकैचोटि यता हेर्नुहोस् है त। यहाँनिर हामी सानो भेन डायग्राम बनाऊँ है त। यो भनेको तपाईँको भारत भयो र यो भनेको तपाईँको चीन भयो है त। अब यहाँनिर प्रश्नले चाहिँ तपाईँलाई के सोधेको छ त? चीन र भारत दुवै देशलाई छुने प्रदेश चाहिँ कतिवटा छन् भनेको छ। 4वटा रहेका छन्। कुन कुन हुन् त त्यो पनि बुझ्नु पर्यो है त एकचोटि। कुन कुन हुन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 13 47 भनेर चाहिँ सम्झिनुहोस् है त। 13 47 भनेर चाहिँ सम्झिनु पर्यो है त। एक नम्बर प्रदेश भनेको चाहिँ कोशी प्रदेश, 3 भनेको चाहिँ बागमती प्रदेश, 4 भनेको चाहिँ गण्डकी प्रदेश, त्यसै गरी 7 भनेको चाहिँ सुदूरपश्चिम प्रदेश है त। यी चारवटा प्रदेश भनेको तपाईँको भारत र चीन दुवैलाई के त छुने प्रदेश भयो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा के बुझ्नु पर्यो भन्दाखेरि भारतलाई मात्र छुने प्रदेश भनेका चाहिँ फेरि दुईवटा रहेका छन् है त। यो पनि तपाईँले चाहिँ झुक्किनु भएन है त। दुईवटा रहेका छन्। भारतलाई मात्र छुने प्रदेश भनेका चाहिँ दुईवटा, कुन कुन हुन् त? मधेस र लुम्बिनी है त। मधेस प्रदेश र लुम्बिनी प्रदेश, यी दुईवटा प्रदेश भनेको तपाईँको भारतलाई मात्र छुने प्रदेश भए। त्यसै गरी चीनलाई मात्र छुने प्रदेश भनेको चाहिँ एउटा मात्र रहेको छ, कुन हो त? कर्णाली है त। कुन हो त साथीहरू? कर्णाली। के रहेछ त? एकैचोटि यता हेर्नुहोस् है त। भारत र चीन दुवैलाई छुने प्रदेश भनेका चाहिँ चारवटा रहेका छन् जम्मा, 13 47 भनेर सम्झिनुहोस्। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र त्यसै गरी सुदूरपश्चिम प्रदेश भए। त्यसै गरी भारतलाई मात्र छुने प्रदेश भनेका चाहिँ दुईवटा, कुन कुन हुन् त? एउटा भनेको मधेस प्रदेश, अर्को भनेको चाहिँ लुम्बिनी प्रदेश। त्यसै गरी चीनलाई मात्र छुने प्रदेश भनेको चाहिँ एउटा मात्र छ, त्यो भनेको चाहिँ कुन हो त? कर्णाली है त। यति त तपाईँले चाहिँ यहाँनिर बुझ्नु पर्यो है त। अब अर्को कुरा चाहिँ तपाईँले चाहिँ यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, चीन र भारत दुवैलाई छुने स्थानीय तह चाहिँ कुन कुन हुन् त, यो पनि बुझ्नु पर्यो है त। यो क्वेसन पनि तपाईँलाई चाहिँ इक्जाममा चाहिँ सोधिसकेको छ है त। स्थानीय तह चाहिँ कुन कुन हुन् त है त? स्थानीय तह चाहिँ कुन कुन हुन् त? चीन र भारत दुवैलाई छुने स्थानीय तह चाहिँ कुन कुन हुन् त? दार्चुलाको ब्यास गाउँपालिका है त। दार्चुलाको ब्यास गाउँपालिका, दार्चुलाको ब्यास गाउँपालिका एउटा यो भयो। त्यसै गरी अर्को भनेको चाहिँ ताप्लेजुङको फताङलुङ गाउँपालिका, ताप्लेजुङको फतालुङ गाउँपालिका, फताङलुङ गाउँपालिका है त। यी दुईवटा गाउँपालिका भनेको तपाईँको के रहेछन् त? चीन र भारत दुवैलाई छुने स्थानीय तह रहेछन् है त। दार्चुलाको ब्यास गाउँपालिका, ताप्लेजुङको फताङलुङ गाउँपालिका है त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ हजुरहरूले चाहिँ बुझ्नु पर्यो है त। एकैचोटि प्रश्न चाहिँ सुन्नुहोस् है त। चीन र भारत दुवै देशलाई छुने प्रदेश भनेका चाहिँ जम्मा कतिवटा छन् त? चारवटा रहेका छन्। 13 47 भनेर सम्झिनु होला, 13 47 भनेर चाहिँ सम्झिनु होला। त्यसै गरी तपाईँको भारतलाई मात्र छुने प्रदेश भनेका चाहिँ दुईवटा, एउटा मधेस र अर्को भनेको चाहिँ लुम्बिनी प्रदेश। त्यसै गरी चीनलाई मात्र छुने प्रदेश भनेको चाहिँ एउटा मात्र रहेको छ, त्यो भनेको चाहिँ कुन हो त? कर्णाली हो भने। र त्यसै गरी चीन र भारत दुवैलाई छुने स्थानीय तह भनेका चाहिँ दुईवटा रहेका छन्, एउटा भनेको चाहिँ तपाईँको दार्चुलाको ब्यास गाउँपालिका र अर्को भनेको चाहिँ ताप्लेजुङको फताङलुङ गाउँपालिका है त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ हजुरहरूले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, 8000 मिटरभन्दा अग्लो हिमाल सर्वप्रथम आरोहण गर्ने व्यक्ति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् माइकल कर्क, मौरिस हजर्क, त्यसै गरी सर्वेयर जनरल जर्ज एभरेस्ट, बाबुराम आचार्य गरेर चारवटा विकल्प दिएका छन्।
यसमध्ये सही विकल्प छान्नुहोस् त। 8000 मिटरभन्दा अग्लो हिमाल चाहिँ सर्वप्रथम आरोहण गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, फ्रान्सका मौरिस हजर्क हुन् है त। कहाँका हुन् त यी भनेका चाहिँ फ्रान्सका है त, फ्रान्सका मौरिस हजर्क है त। सबभन्दा पहिलो आरोहण गरेको तपाईँको चाहिँ हिमाल चाहिँ कुन हो त? यी मौरिस हजर्कले चाहिँ सबभन्दा पहिले आरोहण गरेको हिमाल चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ अन्नपूर्ण हिमाल है त। यो तपाईँले चाहिँ नबिर्सिनु होला है त। कुन हिमाल चाहिँ उनले चाहिँ आरोहण गरेका थिए त? अन्नपूर्ण हिमाल है त। त्यसै गरी यसमा चाहिँ तपाईँले अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि थर्ड पोल नामाकरण गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? माइकल कर्ग है त। के त? थर्ड पोल है त। थर्ड पोल नामाकरण गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? माइकल कर्ग। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि के बुझ्नु पर्यो, एमटी एभरेस्ट नामाकरण गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? सर्भियर जनरल जर्ज एभरेस्ट है त। यो भनेको तपाईँको एमटी एभरेस्ट है त। एमटी एभरेस्ट नामाकरण गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? सर्भियर जनरल जर्ज एभरेस्ट हुन् भने। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि के बुझ्नु पर्यो त? सगरमाथा नामाकरण गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? बाबुराम आचार्य है त। सगरमाथा है त। सगरमाथा नामाकरण गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? बाबुराम आचार्य। उनले विक्रमसम्म 2013 मा है त, विक्रमसम्म 2000 कति 13 सालमा चाहिँ नामाकरण गरेका थिए है त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ हजुरहरूले चाहिँ हेर्नु पर्यो है त। तर अहिले चाहिँ प्रश्नले चाहिँ के सोधेको छ त? 8000 मिटरभन्दा अग्लो हिमाल सर्वप्रथम आरोहण गर्ने व्यक्ति चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी मौरिस हजेर्क हुन्छ, मौरिस हजेर्क हुन्छ है त्यसको सही एन्सर। ल, त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा समुद्री सतहबाट कति मिटरको उचाइमा पाइने हावापानीलाई ठन्डा समशीतोष्ण हावापानी भनिन्छ त? अप्सनमा रहेका छन् समुद्री सतहदेखि 1200 मिटरसम्म, 1200देखि 2100 मिटरसम्म, 2100देखि 3350 मिटरसम्म, त्यसै गरी 3350देखि 5000 मिटरसम्म गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा समुद्री सतहबाट कति मिटरको उचाइमा पाइने हावापानीलाई चाहिँ ठन्डा समशीतोष्ण हावापानी चाहिँ भनिन्छ त? यसको सही एन्सर भनेको चाहिँ साथीहरू अप्सन नम्बर सी हुन्छ है त। अप्सन नम्बर कुन त? सी है त। यो तपाईँको चाहिँ 2081 मा सोधेको प्रश्न है त। ठ्याक्कै चाहिँ याद भएन मलाई, तर यो प्रश्न चाहिँ तपाईँको 2081 सालमा चाहिँ सोधेको प्रश्न है त। त्यही भएर चाहिँ एकदमै महत्त्वपूर्ण छ, हजुरहरूले चाहिँ मजाले ध्यान दिएर हेर्नुहोस् है त। नेपालमा समुद्री सतहबाट कति मिटरको उचाइमा पाइने हावापानीलाई चाहिँ ठन्डा समशीतोष्ण हावापानी भनिन्छ त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 2100देखि 3350 मिटरसम्मको, 50 मिटरसम्मको के त उचाइमा पाइने हावापानीलाई चाहिँ के भनिन्छ त? ठन्डा समशीतोष्ण हावापानी भनिन्छ है त। त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि समुद्री सतहदेखि 1200 मिटरसम्म, 1200 के त मिटरसम्म है त, 1200 मिटरसम्म पाइने हावापानीलाई चाहिँ के भनिन्छ त साथीहरू? के भनिन्छ भन्दाखेरि चाहिँ उष्ण मनसुनी हावापानी भनिन्छ है त। उष्ण के त? उष्ण मनसुनी हावापानी है त। उष्ण मनसुनी हावापानी है त। उष्ण के त? मनसुनी, उष्ण के त? मनसुनी है त। उष्ण मनसुनी हावापानी भनिन्छ है त। कति त? समुद्री सतहदेखि 1200 मिटरसम्मको है त। त्यसै गरी 1200देखि 2100 मिटरसम्म पाइने हावापानीलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ न्यानो समशीतोष्ण हावापानी भनिन्छ है त। न्यानो, न्यानो, न्यानो के त? न्यानो समशीतोष्ण है त। न्यानो समशीतोष्ण हावापानी भनिन्छ है त। कतिदेखि त? 1200देखि 2100 मिटरसम्मलाई है त। त्यसै गरी 3350देखि 5000 मिटरसम्मकोलाई चाहिँ के भनिन्छ त साथीहरू? लेकाली हावापानी भनिन्छ है त। लेकाली के भनिन्छ त? लेकाली, लेकाली हावापानी भनिन्छ है त। यसरी त यो बुझ्नु पर्यो होइन। त्यसै गरी तपाईँले चाहिँ अर्को कुरा चाहिँ हेर्दा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नेपालमा जम्मा 5 प्रकारका चाहिँ हावापानी पाइन्छन् है त। 5 प्रकारका चाहिँ मैले अहिले चारवटा चाहिँ तपाईँलाई भनिहालेँ। अब एउटा चाहिँ किन छुटाउने त्यो पनि हेरिराखौँ है त। एउटा चाहिँ हाम्रो छुटेको भनेको चाहिँ कुन हो त? टुन्ड्रा हिमाली हावापानी है त। टुन्ड्रा, टुन्ड्रा है त, टुन्ड्रा हिमाली है त। टुन्ड्रा के त? हिमाली हावापानी है त। यो भनेको तपाईँको 5000 मिटरभन्दा माथि है त साथीहरू। 5000 के त मिटरदेखि माथिको हावापानीलाई चाहिँ हामी के भन्छौँ त? टुन्ड्रा हिमाली हावापानी भनिन्छ है त। 5000 मिटरदेखि माथि भनौँ है, मिटरदेखि माथिको हावापानीलाई चाहिँ हामी के भन्छ त? टुन्ड्रा हिमाली हावापानी चाहिँ भनिन्छ है त। यसरी चाहिँ हजुरहरूले चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त। एकैचोटि फेरि प्रश्न चाहिँ ध्यान दिनुहोस् है त। नेपालमा समुद्री सतहबाट कति मिटरको उचाइमा पाइने हावापानीलाई चाहिँ ठन्डा समशीतोष्ण हावापानी भनिन्छ त? तपाईँको 2100देखि 3350 मिटरसम्मको हावापानीलाई भनिन्छ भने त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? उष्ण मनसुनी हावापानी भनेको तपाईँको समुद्री सतहदेखि 1200 मिटरसम्मकोलाई, त्यसै गरी न्यानो समशीतोष्ण हावापानी भनेको चाहिँ 1200देखि 2100 मिटरसम्मकोलाई, त्यसै गरी 3350देखि 5000 मिटरसम्मको लागि त लेकाली हावापानी भनिन्छ। र तपाईँको नेपालमा जम्मा 5 प्रकारका चाहिँ हावापानी पाइन्छन्, चारवटा भनेका चाहिँ यी भइहाले। त्यसै गरी एउटा बाँकी रहेको टुन्ड्रा हिमाली हावापानी हो, यो भनेको तपाईँको चाहिँ 5000 मिटरदेखि माथि पाइने हावापानीलाई चाहिँ हामी के भन्छ त? टुन्ड्रा हिमाली हावापानी भनिन्छ है त। ल, यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पर्यो है त हजुरहरूले। प्रश्न नम्बर 5 मा रहेको छ, सबभन्दा बढी वन क्षेत्र भएको जिल्ला भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् अर्घखाँची, भक्तपुर, दोलखा, रामेछाप गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, सबभन्दा बढी वन क्षेत्र भएको जिल्ला भनेको चाहिँ कुन हो त? यसको सही एन्सर भनेको तपाईँको अप्सन नम्बर ए हुन्छ है त, अर्घखाँची। सबभन्दा बढी वन क्षेत्र भएको जिल्ला भनेको चाहिँ कुन हो त साथीहरू? अर्घखाँची है त। त्यसै गरी सबभन्दा कम भनेको चाहिँ कुन त? कम भनेको तपाईँको भक्तपुर है त। कम भनेको चाहिँ कुन हो त? भक्तपुर। सबभन्दा कम वन क्षेत्र भएको जिल्ला भनेको चाहिँ भक्तपुर, बढी भनेको चाहिँ अर्घाँची। यी दुईटा कुरा त हजुरले चाहिँ सम्झिनु पर्यो है त। त्यसै गरी अर्को चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ के सोध्न सक्छ भन्दाखेरि साथीहरू, नेपालमा प्रति व्यक्ति है त, नेपालमा प्रति व्यक्ति कति हेक्टर चाहिँ वन क्षेत्र पर्दछ त? यो तपाईँले चाहिँ बुझ्नु पर्यो है त। 0 पोइन्ट कति 2 हेक्टर साथीहरू है त, प्रति हेक्टर है त। तपाईँको चाहिँ नेपालमा प्रति व्यक्ति चाहिँ कति हेक्टर के त वन क्षेत्र पर्दछ त? कति भन्दाखेरि चाहिँ 0 पोइन्ट कति 2 हेक्टर पर्दछ है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि धरातलीय आधारमा सबभन्दा बढी वन चाहिँ कुन क्षेत्रमा छ त? कुन क्षेत्रमा भन्दाखेरि चाहिँ चुरे क्षेत्रमा है त, चुरे क्षेत्रमा रहेको छ। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि चाहिँ 73 पोइन्ट कति 68% है त, 73 पोइन्ट कति 68%। त्यसै गरी धरातलीय आधारमा सबभन्दा कम चाहिँ फेरि कहाँ त? कम भनेको तपाईँको चाहिँ उच्च हिमालमा है त, कम भनेको चाहिँ उच्च हिमालमा है त, उच्च हिमालमा रहेको छ है त। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि चाहिँ 3.41 है त, 3 पोइन्ट कति 41% चाहिँ रहेको छ है त। एकैचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। सबभन्दा बढी वन क्षेत्र भएको जिल्ला भनेको चाहिँ अर्घखाँची हो। सबभन्दा कम वन क्षेत्र भएको जिल्ला भनेको चाहिँ भक्तपुर भइहाल्यो। त्यसै गरी नेपालमा प्रति व्यक्ति कति हेक्टर चाहिँ वन क्षेत्र पर्दछ त? कति भन्दाखेरि चाहिँ 0.2, यो पनि क्लियर हुनुभयो। त्यसै गरी धरातलीय आधारमा सबभन्दा बढी वन भनेको चाहिँ चुरे क्षेत्रमा रहेको छ। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि चाहिँ 73 पोइन्ट कति 68% चाहिँ रहेको छ भने त्यसै गरी धरातलीय आधारमा सबभन्दा कम चाहिँ कहाँ त? उच्च हिमालमा। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि चाहिँ 3.41% चाहिँ पर्छ है त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ हजुरहरूले चाहिँ क्लियर हुनु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, तल देखाएका मध्ये तेह्रथुम जिल्लामा पर्ने पोखरी चाहिँ कुन हो त? अप्सनमा रहेका छन् राजा रानी पोखरी, भूत पोखरी, ढुक्कुर पोखरी, काल पोखरी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये तेह्रथुम जिल्लामा पर्ने पोखरी चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी ढुक्कुर पोखरी है त साथीहरू। यो ढुक्कुर पोखरी भनेको तपाईँको तेह्रथुम जिल्लामा पर्छ है त। त्यसै गरी यसमा चाहिँ तपाईँले अरू कुराहरू पनि बुझ्नु पर्यो है त। यो राजा रानी पोखरी भनेको चाहिँ तपाईँको धनकुटामा पर्छ है त। कहाँ पर्छ त साथीहरू? धनकुटामा पर्छ। त्यसै गरी भूत पोखरी चाहिँ कहाँ पर्छ त? यो भूत पोखरी भनेको चाहिँ रामेछाप जिल्लामा पर्छ। र काल पोखरी भनेको चाहिँ कहाँ पर्छ त? भोजपुरमा पर्छ है त। यो भनेको तपाईँ कहाँ पर्छ त? भोजपुरमा पर्छ है त। तर अहिले चाहिँ प्रश्नले चाहिँ के सोधेको छ त? तेह्रथुम जिल्लामा पर्ने पोखरी चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी ढुक्कुर पोखरी हुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, कुबिन्डे र कछुवा दह कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् जुम्ला, बझाङ, सल्यान, अर्घाँची गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कुबिन्डे र कछुवा दह कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी सल्यानमा पर्दछ है त साथीहरू।
कुभिन्डे र कछुवा दह भनेको चाहिँ कुन जिल्लामा पर्दछ त? सल्यानमा पर्दछ है त। त्यसै गरी यसमा चाहिँ तपाईले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईको जुम्लामा पर्ने भनेका चाहिँ कुन कुन हुन् त? एउटा गिरिदह र अर्को भनेको चाहिँ सखेदह भन्ने हुन्छ है त। सखेदह है त। यी दुईटा भनेको तपाईको जुम्ला जिल्लामा पर्छ है त। त्यसै गरी बझाङमा चाहिँ कुन कुन त? बझाङमा तपाईको चाहिँ एउटा चाहिँ खप्तरदह भइहाल्यो, एउटा भनेको चाहिँ कुन त? खप्तरदह भइहाल्यो र अर्को भनेको कुन त? तिमादह है त। तिमादह पनि कहाँ पर्छ त? तपाईको बझाङमा पर्छ है त। त्यसै गरी अर्घाखाँचीमा चाहिँ तपाईको एउटा इपिदह र अर्को भनेको चाहिँ स्याङल्याङ दह है त। एउटा इपिदह, अर्को भनेको चाहिँ कुन त? स्याङल्याङ दह। यी दुईटा दह भनेको तपाईँ कहाँ पर्छ त? अर्घाखाँचीमा पर्छ है त। तर अहिले चाहिँ प्रश्नले के सोधेको छ त हजुरलाई? कुभिन्डे र कछुवा दह चाहिँ कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Salyan is the correct answer है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको भूगोलमा देखाएका थोरै खेतीयोग्य भूमि रहेको माटो चाहिँ कुन हो त? अप्सनमा रहेका छन् पाङ्गो माटो, हिमाली माटो, तलैया माटो, बलौटे पत्थरिलो माटो गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको भूगोलमा देखाएका थोरै खेतीयोग्य भूमि रहेको माटो चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ साथीहरू अप्सन नम्बर बी हुन्छ है त, हिमाली माटो है त। तपाईको थोरै खेतीयोग्य भूमि रहेको माटो भनेको चाहिँ कुन हो त? हिमाली माटो है त। यो प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण छ है त साथीहरू। इक्जाममा चाहिँ धेरै पटक चाहिँ सोधिसकेको छ, त्यही भएर चाहिँ यो क्वेसन एकदमै भिपिआई छ, मजाले ध्यान दिएर सुन्नुहोस् है त। थोरै खेतीयोग्य भूमि रहेको माटो चाहिँ कुन रहेछ त? हिमाली माटो रहेछ। त्यसै गरी खेतीयोग्य भूमि चाहिँ धेरै भएको माटो चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ पाङ्गो माटो है त। यो भनेको चाहिँ धेरै है त साथीहरू, धेरै के त खेतीयोग्य भूमि रहेको माटो भनेको चाहिँ कुन रहेछ त? पाङ्गो माटो। थोरै भनेको चाहिँ कुन त? हिमाली माटो है त। यो दुईटा त हजुरहरूले चाहिँ मस्टली चाहिँ सम्झिनु पर्यो है त। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको कृषिको लागि सर्वोत्तम माटो भनेको चाहिँ फेरि कुन हो त? तलैया माटो है त। यो भनेको चाहिँ कृषिका लागि सर्वोत्तम है त। कृषिको लागि के त सर्वोत्तम माटो भनेको चाहिँ फेरि कुन हो त? तलैया माटो। र अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो त? कृषिका लागि अनुपयुक्त माटो भनेको चाहिँ कुन हो त फेरि? बलौटे पत्थरिलो माटो है त साथीहरू। यो भनेको चाहिँ कृषिका लागि अनुपयुक्त है त। अनुपयुक्त माटो भनेको चाहिँ कुन रहेछ त? बलौटे पत्थरिलो माटो रहेछ है त। एकचोटि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस्, एकदमै महत्त्वपूर्ण प्रश्न है त यो। नेपालको भूगोलमा देखाएका थोरै खेतीयोग्य भूमि रहेको माटो भनेको चाहिँ कुन रहेछ त? हिमाली माटो रहेछ। त्यसै गरी धेरै खेतीयोग्य भूमि रहेको माटो भनेको चाहिँ पाङ्गो माटो हो भने र कृषिका लागि सर्वोत्तम माटो भनेको चाहिँ तलैया माटो हो भने र कृषिका लागि अनुपयुक्त माटो भनेको चाहिँ कुन रहेछ त फेरि? बलौटे पत्थरिलो माटो रहेछ है त। ल, यसरी चाहिँ यो प्रश्न पनि हजुरहरूले चाहिँ क्लियर हुनु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, तल देखाएका मध्ये सगरमाथा हिमालको उपनाम चाहिँ के हो त? अप्सनमा रहेका छन् संसारको आमा, महाभारत पर्वत, शान्ति पिक, पाँचौं चुली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये सगरमाथा हिमालको उपनाम चाहिँ के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए संसारको आमा है त साथीहरू। संसारको आमाको उपनामले तपाईँको सगरमाथा हिमाललाई चाहिँ चिनिन्छ भने त्यसै गरी यो महाभारत पर्वत भनेको चाहिँ कसको त? यो भनेको चाहिँ लघु हिमालको उपनाम हो है त। लघु हिमालको के त उपनाम हो महाभारत पर्वत भनेको। त्यसै गरी शान्ति पिक भनेको चाहिँ कसको त? यो भनेको चाहिँ सार्जे हिमालको है त, सार्जे हिमालको उपनाम हो। त्यसै गरी यो पाँचौं चुली भनेको चाहिँ कसको त? यो भनेको चाहिँ कञ्चनजङ्घाको है त। कञ्चनजङ्घा के त हिमालको उपनाम हो है त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ प्रश्नले चाहिँ के सोधेको छ त? सगरमाथा हिमालको चाहिँ उपनाम चाहिँ के हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए संसारको आमा is the correct answer है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा मात्र पाइने पुतली चाहिँ कुन हो त? अप्सनमा रहेका छन् पोन्टिया शेर्पा, बुधबारे, सिक्किम ब्यान्डेड एपोलो डोल्पा, अर्को रहेको छ स्टेलरिया डुकुम्बेन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा मात्र पाइने पुतली चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त साथीहरू, पोन्टिया शेर्पा है त। नेपालमा मात्र पाइने पुतली भनेको चाहिँ कुन रहेछ त? पोन्टिया शेर्पा है त।
अब तपाईँले चाहिँ यसमा चाहिँ अरू चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, यो बुधबारे भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सबभन्दा ठुलो लालीगुराँसको फुल है त साथीहरू। यी अप्सन चाहिँ मैले अलग अलग राखेको छु साथीहरू यो प्रश्नमा, यो तपाईँलाई चाहिँ बुझाउनको लागि मात्र राखेको है त। के रहेछ त? यो बुधबारे भनेको तपाईँको सबभन्दा ठुलो लालीगुराँसको फुल हो है त। यो भनेको तपाईँको सबभन्दा ठुलो लालीगुराँसको फुल हो, लालीगुराँसको चाहिँ फुल हो है त। यो फुल चाहिँ तपाईँको चाहिँ इलाममा पाउँछ है त, इलाममा पाउँछ, इलाममा पाउँछ बुधबारे भन्ने। यो भनेको चाहिँ सबभन्दा ठुलो लालीगुराँसको फुल हो। त्यसै गरी यो सिक्किम ब्यान्डेड एपेलो डोल्पा भनेको चाहिँ के, डोल्पा भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ सबैभन्दा के त उचाइमा उड्न सक्ने पुतली है त। सबैभन्दा के त उचाइमा उड्न सक्ने एउटा पुतली हो है त, पुतली हो, पुतलीको नाम हो यो भनेको। सबभन्दा उचाइमा उड्न सक्ने पुतली भनेको चाहिँ कुन हो त? सिक्किम ब्यान्डेड एपोलो डोल्पा है त। त्यसै गरी यो स्टेलरिया डुकुम्बेन भनेको चाहिँ के त? यो भनेको तपाईँको चाहिँ सर्वाधिक उचाइमा पाइने फुल हो है त, फुल, सर्वाधिक उचाइमा पाइने फुल हो। यो भनेको तपाईँको चाहिँ कति मिटर उचाइमा पाइन्छ त? त्यो पनि एकचोटि बुझिराखौँ है त। त्यो पनि तपाईँलाई चाहिँ एकचोटि चाहिँ इक्जाममा सोधेको छ है त। कति मिटरको उचाइमा त? 6492 है त। छ हजार कति? 492 मिटरको उचाइमा चाहिँ पाइन्छ है त। यो फुल भनेको तपाईँको चाहिँ 6492 मिटरको उचाइमा चाहिँ पाइन्छ है त। ल, यसरी चाहिँ यो प्रश्न पनि हजुरहरूले चाहिँ बुझ्नु पर्यो है त। साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, थ्याङ्क यू है त।